नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टी विभाजन विरुद्ध अदालत जाने बताएका छन्। पार्टी विभाजनपछि उत्पन्न परिस्थितिबारे जानकारी दिन ललितपुरको बालकुमारी स्थित पार्टी मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष यादवले पार्टी विभाजन गैरकानुनी असंवैधानिक ढंगले रातारात निर्वाचन आयोगमा दल दर्ता गरेकाले त्यसविरुद्ध अदालत जाने बताएका हुन्। उनले पार्टी नेता अशोक राईले नितान्त व्यक्तिगत स्वार्थका लागि संघीयता, लोकतन्त्र, गणतन्त्र, मधेस र पहिचानको मुद्दालाई धरापमा पार्न पार्टी विभाजन गरेको समेत आरोप लगाएका छन्। उपप्रधान तथा स्वास्थ्य मन्त्री समेत रहेका अध्यक्ष यादवले वर्तमान सरकार ढालेर काङ्ग्रेस नेतृत्वमा अर्को सरकार बनाउन लागेको भन्ने भनाई कपोकल्पित, आधारहीन र प्रायोजित ढंगले चलाइएको अफवाह भएको टिप्पणी समेत गरेका छन्। सरकारलाई दिएको समर्थन यथावत रहेको र त्यो कसरी अगाडि बढ्छ भन्ने कुरा परिस्थितिमा भर्ने उनको भनाइ छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, सत्तारूढ पाँच दलीय गठबन्धनभित्रका निर्णायक दल नेकपा एकीकृत समाजवादी र जसपाका नेताहरूको दौडधुप बाक्लिएको छ। जसपा अध्यक्ष उपेन्द्र यादव र समाजवादी अध्यक्ष माधव कुमार नेपालले मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाललाई छुट्टा छुट्टै भेट गरेका छन्। गठबन्धन फुटाउन नेपाल र यादव लागि परेको चर्चा भइरहेका बेला नेताहरूको भेटवार्ता बाक्लिएको हो।
प्रचण्ड सरकारमा उपप्रधान एवं स्वास्थ्य मन्त्री समेत रहेका उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल जसपाबाट 7 संघीय सांसद सहित पार्टी फुटाउने नेता थिए। विगतमा एमालेबाट बाहिरिएर नयाँ दल खोलेका अशोक राई एमालेकै सहयोगमा निर्वाचन जितेका राईको पहलमा भएको फुटलाई यतिबेला ओली प्रचण्डले बहुमत जोगाउन पार्टी फुटाएको रूपमा हेरिँदैछ। प्रधानमन्त्री प्रचण्डसँग बहुमत कायमै रहेको समयमा गठबन्धन फेर्दै सत्ता शेरमा रमाइरहेका छन्। सत्ता गठबन्धनसँग बहुमत हुँदाहुँदै जसपा फुटेपछि अहिले माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीका र उपेन्द्र नेतृत्वको जनता समाजवादी पार्टी नेपाल बिनै सरकार सञ्चालन हुने अङ्कगणितको लेखाजोखा भइरहेको छ। नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल र उपेन्द्र यादवले काङ्ग्रेससँग मिलेर सरकार ढाल्ने प्रयास गरेकाले पार्टी विभाजनमा प्रधानमन्त्री प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओलीको साथ दिएको आशंका नेपाली राजनैतिक वृत्तमा गरिँदैछ, जुन कुरालाई विभाजित जसपाले नै स्वीकार गरेको छ।
सत्ता राजनीति त हामी सांसदहरूले संसदीय दलबाट विभाजन गरेको हुनाले सत्ता राजनीतिसँग त कुनै न कुनै रूपमा त प्रत्यक्ष परोक्ष त जोडी नै जान्छ, होइन? तर सत्ता राजनीतिको कारण चाहिँ होइन यो विभाजनको। हाम्रो त सत्तामै छौँ नि हामी त। हाम्रो त वनमन्त्रीजी अहिले सरकारमा वनमन्त्री हुनुहुन्छ, उहाँले अगुवाई गरिराख्नु भएको छ यो चाहिँ नि विभाजनमा। भनिसकेपछि त हामीले त अब सत्तामै छौँ, त्यसको निम्ति अरू के राजनीति गर्नु पर्यो र सत्तामा जानका निम्ति राजनीति गर्नुपर्ने, हामी सत्तैमा छौँ। होइन, गठबन्धन फेरबदल गर्ने कुरै चाहिँ मिडियाको कुरा हो। मिडियामा मैले पढेर थाहा पाएको, त्यस्तो तथ्यगत कुरा केही छ भने यहाँहरूलाई नै जानकारी होला। गठबन्धन चाहिँ नि फेरफार गर्ने हिसाबबाट कोही लागेको छ, कुनै शक्ति लागेको छ, कोही व्यक्ति लागेको छ भन्ने कुराको तथ्यगत जानकारी मलाई छैन। त्यसकारण त्यो कुरासँग अहिलेलाई यो हाम्रो चाहिँ नि दल दर्तालाई जोड्न आवश्यक छैन।
एमालेसँग निलम्बित सांसद टोपबहादुर रायमाझी बाहेक 77, माओवादीसँग 32, रासपाका 21 र विभाजित जसपाका साथ गर्दा 138 जनाको बहुमत सुरक्षित रहेको विश्लेषण भइरहेको छ। अझ यो गठबन्धनलाई नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठको बलियो साथ रहेको छ। रेशम चौधरीले नाउपा फुट्ने भएपछि श्रीमतीलाई नै पार्टीको सबै अभिभार सुम्पिएर पार्टी र परिवार फुट्नबाट तत्काललाई जोगाएका छन्। जसपा विभाजनको असर अहिले अन्य दलमा समेत देखिँदैछ। अब माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी फुट्ने चर्चा सर्वत्र भएपछि एकीकृत समाजवादी संसदीय दलको बैठक बसेर पार्टी एक ढिक्का रहेको र रहने निष्कर्ष निकालेको छ। यो पार्टीले जसपा फुटाएर राष्ट्रवादी शक्ति कमजोर बनाएको भन्दै खेद व्यक्त गरेको छ।
पहिलो कुरा जे खालको अर्को समीकरण गर्दैछन् भन्ने हल्ला चलाइएको छ त्यो नै गलत हो। त्यो कुनै केही भएको छैन। माधव नेपाल के भन्नुभयो? माधव नेपालले त्यो प्रधानमन्त्री हुने कुरा अलिक पोल्याएको छ भन्ने त यतिको कुरा हो नि। यही समीकरणमा चाहिँ हुने कुरा भएको थिएन र अघिल्लो समीकरणमा पनि हुने कुरा भएको थियो, अहिलेको समीकरणमा पनि हुने कुरा भएको थियो, अर्को समीकरणमा कस्तो तयारी
थिएन तयारी, थिएन तयारी। भनेको वैकल्पिक समीकरणको केही पनि तयारी थिएन।
थिएन। त्यो माधव नेपाल, शेरबहादुर देउवा, माधव नेपाल, उपेन्द्र बसेर भेटघाट गरेर कुरा गरे भन्ने कुन चाहिँ गरेका छन्? कुनै फोटो ल्याउन सक्नुहुन्छ?
यता सत्ता साझेदार अर्को दल राष्ट्रिय स्वतन्त्र पार्टीले समेत आन्तरिक समीक्षादेखि पछिल्लो राजनैतिक घटनाक्रमको समीक्षा गरेको छ। संघीय संसद वा केन्द्रीय कमिटिको 20% सदस्यले पार्टी फुटाउन सक्ने कानून र नजिरका कारण यो दलमा समेत बेचैन सुरु भएको छ। प्रधानमन्त्री प्रचण्डले दिएको धोका, एमाले अध्यक्ष केपी शर्मा ओलीको कुटिल चालबाट सत्ता गुमाउनु परेको बदला लिने दाउमा रहेका काङ्ग्रेस नेताहरू जसपा विभाजनबाट थप रन्थनिएका छन्। काङ्ग्रेसभित्र झाँगिएको अन्तर्कलह, माओवादी केन्द्रभित्र बढ्दै गएको फरक मत, एमाले अध्यक्ष ओलीको अहमता र दम्बले ठूला भनिएका नेपाली राजनीतिको मियो मानिने दलभित्र समेत फुटको पहिरो जान सक्ने विश्लेषण हुन थालेको छ। सत्ता जोगाउने र भत्काउने आन्तरिक चलखेलले पछिल्लो समय राजनैतिक तरङ्ग पैदा भएको आकलन गरिँदै गर्दा कतिपय राजनैतिक नेतृत्व नै सत्ता बनाउन, गिराउन, चुनावमा गठबन्धन गर्न भत्काउन विदेशी चलखेल हुने गरेको दावी गरिरहेका छन्।
विदेशीहरूको दबाव प्रभावमा भइराखेको प्रधानमन्त्री समीकरण परिवर्तन गरेर हिँड्छ भने अहिले देशको स्थिति के छ? तपाईँ भोलि बिहान उठ्दाखेरि प्रधानमन्त्री आफैले सत्ता परिवर्तन, समीकरण परिवर्तन गरिसकेको हुन्छ। उनीहरूको प्राथमिकतामा सत्ता मात्रै छ, सत्ता मात्रै छ मात्रै होइन, सत्ता के का लागि छ भन्दाखेरि एउटा त मिलिजुली बाँकी रहेको देश लुट्ने र अस्ति लुटेकोबाट कारवाहीबाट जोगिने, कारवाहीबाट जोगिनको लागि उनीहरू जोडिने। यो कहिलेसम्म देशले धान्न सक्छ? यो अवस्था हामीले कहिलेसम्म हेरेर बस्न सक्छौँ?
जसपा फुटबाट प्रचण्ड सरकार सुरक्षित रहेको आकलन गरिँदै गर्दा इलाम र बझाङको उपचुनावले एमाले अध्यक्ष ओलीमा बढेको दम्बले देशमा थप अस्थिरता बढ्ने र संसद विघटन हुँदै देश मध्यावधितर्फ जाने अड्कलबाजी समेत हुन थालेको छ। यो अस्थिरताको चलखेलमा आन्तरिक राजनीति मात्रै कारक हुन्छ वा विदेशी चलखेल समेतको प्रवेश हुन्छ, त्यो भने हेर्न बाँकी छ।
नेपालको राष्ट्रिय राजनीतिमा पुनः एकपटक तरङ्ग पैदा भएको छ। सत्तारूढ पाँच दलीय गठबन्धनभित्रको निर्णायक दल जसपा फुटसँगै तरङ्ग पैदा भएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गठबन्धन फुटाउन हरसम्भव प्रयास गरिरहेको बेला जसपा फुटले अर्थ राखेको छ। काङ्ग्रेसले 2 महिनादेखि गठबन्धन फुटाउन अनेक प्रयास समेत गरिरहेको छ। काङ्ग्रेसले एमालेलाई प्रधानमन्त्रीको कार्ड समेत फ्याँकेको छ, तर सफल हुन भने सकिरहेको छैन।
सत्तारूढ पाँच दलीय गठबन्धनभित्रको राजनीतिले नयाँ मोड लिएको छ। गठबन्धनको निर्णायक दल जसपा फुटेसँगै राजनीतिले नयाँ मोड लिएको हो। जसपाका 7 जना सांसदहरूले सोमबार निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन पेश गरेका छन्। गठबन्धन फुट्ने हल्लाका बीच जसपा अध्यक्ष उपेन्द्र यादवले पाँच दलीय गठबन्धन तोड्दै नेपाली काङ्ग्रेस सहितको वैकल्पिक गठबन्धन बनाउन आन्तरिक तयारी गरेपछि पार्टी नै फुटेको हो। गठबन्धन फुटाउन जसपा अध्यक्ष यादव लागि परेपछि गठबन्धनका शीर्ष नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी नै फुटाइदिएको विश्लेषण भएको छ। यस्तै गठबन्धनभित्रको अर्को निर्णायक दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत केही समय यता गठबन्धन फुट्ने भन्दै सार्वजनिक रूपमा अभिव्यक्ति दिएका थिए। नेकपा एस अध्यक्ष नेपाल र जसपा अध्यक्ष यादवले काङ्ग्रेस सहितको वैकल्पिक गठबन्धनका लागि आन्तरिक तयारीमा जुटेपछि शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछानेले 3 घण्टा गोप्य भेटवार्ता गरेका थिए। त्यसको 2 दिनपछि सोमबार जसपा फुटेको हो। जसपा फुटेसँगै माधव नेपालको प्रधानमन्त्री बन्ने सपनामा पुनः कालो बादल मडारिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अध्यक्ष नेपाललाई प्रधानमन्त्रीको कार्ड दिएर गठबन्धन फुटाउन उचालेका थिए। अर्कोतर्फ काङ्ग्रेस नेता शेखर कोइरालाले एमाले अध्यक्ष ओलीसँग गोप्य भेटवार्ता गर्दै प्रधानमन्त्री बन्न अफर गरेर गठबन्धन फुटाउन लागि परेको बुझ्न कठिन छैन। नेता शेखर कोइरालाको सार्वजनिक अभिव्यक्तिले समेत उक्त कुरा पुष्टि गर्छ।
दुईटा ठुला पार्टी एक ठाउँमा उभिँदाखेरि निरङ्कुशता जन्मिन्छ कि भन्ने मान्छेहरूलाई शङ्का छ। त्यो स्वाभाविक हो, पार्लियामेन्ट्री सिस्टममा त्यो स्वाभाविक हो त्यो। तर अहिले देशको परिस्थिति अत्यन्त नाजुक भएकोले नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभिएर निर्वाचन प्रणाली परिवर्तन गरिकन आर्थिक विकासमा अगाडि बढेर।
प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार फुटाएर पहिलो चरणमा ओलीलाई प्रधानमन्त्री बनाउने र दोस्रो चरणमा आफू प्रधानमन्त्री बन्ने शेखरको रणनीति समेत तत्कालका लागि फेल खाएको छ। प्रधानमन्त्री दाहालले एकाएक काङ्ग्रेस सहितको गठबन्धनको धार परिवर्तन गरेपछि काङ्ग्रेसले त्यसको बदला लिन ओली माधवलाई कार्ड बनाइरहेको छ। तर पनि तत्कालका लागि काङ्ग्रेस पुनः एकपटक असफल भएको छ। वर्तमान सरकार ढाल्ने काङ्ग्रेसको दोहोरो चाल असफल भएपछि नेताहरू एमाले काङ्ग्रेस मिल्नुपर्नेमा जोड दिन थालेका छन्।
यो जुन अस्थिरताको स्थिति भइरहेको छ, यसले चाहिँ त जनतामा एक खालको निराशा, जनतामा एक खालको असन्तुष्टि गइरहेको छ, भइरहेको छ। त्यसो भएको हुनाले मुलुकको स्थिति गम्भीर छ। त्यसकारण मैले त एउटा कुरा के भनिराखेको छु भने, के अलिकता संविधानको पनि विषय होला, के हाम्रो व्यवहारको विषय होला। अब मुलुकमा स्थिरता ल्याउनका लागि हामीले अलिक गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था आएको छ भन्ने मलाई लागिरहेको छ।
गठबन्धन फुटाएर भए पनि प्रधानमन्त्री बन्ने धुनमा रहेका नेकपा यसका अध्यक्ष नेपाललाई आफ्नै पार्टी नै फुट्ने हो कि भन्ने पिरलो बढेको छ। एमाले अध्यक्ष ओलीले नेकपा यसलाई समेत फुटाउन सक्ने आकलन सुरु भएको छ। जसपाको जस्तै नेकपा यसको हालत हुने त होइन भन्ने चिन्ता बढेपछि अध्यक्ष माधवले सम्भावित घटनालाई मध्यनजर गर्दै पार्टीको संसदीय दलको बैठक समेत बोलाएका छन्। तत्कालका लागि पाँच दलीय गठबन्धन जोगिएको भए पनि कति लामो समय टिक्छ भन्नेमा स्वयं प्रधानमन्त्री प्रचण्ड र ओलीलाई समेत हेक्का छैन। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शकवृन्द, यता पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले आफूले पार्टी फुटाउन लागेको भनेर विरोधी तत्त्वहरूले सुनियोजित रूपले प्रचार गरेको बताएका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालको विभाजन भएपछि नेकपा एकीकृत समाजवादी पनि विभाजन हुन लागेको चर्चा हुन थालेसँगै खनालले पार्टी विरोधी क्षुद्रतापूर्ण प्रचारबाट होसियार बन्न आग्रह गरेका हुन्। एकीकृत समाजवादीबाट 6 जना सांसद लिएर खनालले संसदीय दल फुटाउँदै छन् भन्ने हल्ला तीव्र रूपले भ्रमको कुहिरो फैलाइएको बताएका छन्। देशी विदेशी प्रतिक्रियावादीहरूको भण्डाफोर गर्दै नेपाली जनतालाई समाजवादको समृद्ध भविष्यतिर अघि बढ्ने मार्ग प्रदर्शन गर्न थालेपछि पार्टीभित्र र बाहिरका दक्षिणपन्थी र षड्यन्त्रकारी तत्त्वहरू आतंकित भएको उनको भनाइ छ। उनले प्रतिक्रियावादीहरू, अवसरवादीहरू र पार्टी विरोधी क्षुद्र तत्त्वहरूका यस प्रकारका अनर्गल प्रचारबाट होसियार बन्न पनि आग्रह गरेका छन्। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।